तराईको आदिवासीका हिसाबले थारूहरूले चाहिँ आफ्नो क्लस्टर खोज्नु स्वाभाविक कुरा हो। यो कुराहरू सम्मान गर्न पर्छ। हामीले पनि यो कुराहरूलाई चाहिँ सिरियसली बुझेका छौँ। तर कानुन भन्ने कुराहरू नेपालको संविधानले नै संघीय प्रणालीमा मुलुक गइसकेपछि संविधान बमोजिम संघीय कानुन बन्ने र संघीय कानुन बमोजिम प्रदेशका अधिकारका सूचीमा रहेका कानुन प्रदेशले निर्माण गर्नुपर्ने भएको हुनाले संघीय निजामती ऐनमा यो व्यवस्था नभएसम्म प्रदेशले चाहँदा चाहँदै पनि भावनात्मक रूपमा हामी बहेर यो कानुनको व्यवस्था हामी गर्न सक्दैनौँ। संघीय निजामती त्यो अनुरूप आयो भने हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको अधिकारको कुराहरू, उहाँको मागको कुराहरू हामीले सम्बोधन गर्न सक्छौँ।
जनसङ्ख्याको आधारमा 21% छ, 21% छुट्याइदिँदा त झन् अग्रगामी हुन्थ्यो नि व्यवस्था।
यो संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अग्रगामी नै एउटा व्यवस्था पनि हो, संविधान पनि त्यो अनुरूप हो। तर कानुन, संघीय कानुन त्यो अनुरूप नबनेसम्म अग्रगामी हो भन्ने जान्दा जान्दै पनि हामी त्यो व्यवस्था गर्न सक्दैनौँ। संघीय कानुनमा बाजिएका हदसम्म हाम्रा कानुन स्वतः निष्क्रिय, स्वतः बदर हुने भएको हुनाले यो विषय संविधानमा उहाँहरू सूचीकृत हुनुभएको छ, थारू अनि त्यस पछाडि राणा थारूहरू सूचीकृत हुनुभएको छ, त्यसको पपुलेसन 21% छ भन्ने कुराहरू हामीलाई पनि जानकारी छ, यहाँहरूलाई पनि जानकारी छ। यो कुराहरूको हामी सम्मान गर्छौँ। तर उहाँहरूले जसरी अहिले चाहिँ प्रदेशको लोकसेवा, हाम्रो प्रदेशको निजामती सेवा विधेयक संसदीय समितिमा चाहिँ अड्केर बसेको छ, 8-9 महिना भयो। उहाँहरूले मुद्दा मामिला इत्यादि गर्नुभयो भने पनि आखिर यो प्रदेशको एउटा अवसर चाहिँ चुक्ने हो। मैले उहाँहरूलाई पनि भनेको छु, यो विषय एउटा चाहिँ कानुन त सम्बोधन गर्नुपर्ने विषय भएको हुनाले संघीय कानुन संशोधन गर्ने कुराहरूमा हाम्रा प्रयत्न हामी पनि गर्छौँ, तपाईँहरू पनि गर्नुहोस्। संघीय सांसदहरूसँग अलिकति लबिङ गरौँ, संघीय सरकारसँग चाहिँ यो विषयमा चाहिँ कन्सर्ट गर्ने कुराहरू चाहिँ हामी पनि गर्छौँ, तपाईँहरू पनि गर्नु। तर प्रदेशको लोकसेवाको कुराहरू जुन छ, रोक्ने कुराहरू, त्यसमा मुद्दा मामिलाको कुराहरू अहिले गर्न हुँदैन। आगामी दिनको लागि हामीले चाहिँ गर्ने हो। कानुन भनेको भूत प्रभावी हुँदैन। हाम्रो यो आयोग खुलिसकेको छ, उहाँहरूको विषय छ। हामी कानुन संशोधन गराउनको निम्ति संघीय निजामती ऐनलाई संशोधन गराउनेपट्टि हामी सबैजना एकदम संयुक्त इफोर्ट लागौँ। प्रदेशको मामिलामा संघीय कानुन संशोधन भइसकेपछि त हाम्रा कानुन सोही अनुकूल हुनुपर्ने कुराहरू संविधान त छ, व्यवस्था त छ, हामीले चाहिँ व्यवहारिक हिसाबमा पनि त्यो कुराहरू हुन्छ नै।
प्रदेशको जुन विशिष्ट अवस्था छ त्यो विशिष्ट अवस्थालाई सम्बोधन गर्न नसकिने भएर यो संघीय निजामती ऐनकै आधारलाई लिनु परेको हो।
एकदमै हाम्रा कानुनहरू, हाम्रो यत्रो बेरोजगारी छ, तपाईँहरूले लेखिरहनु भएको छ, नाकामा यत्रो लर्को छ भनेर लेख्नु भएको छ। त्यसको समाधान भनेको प्रदेशमा रोजगारी सिर्जना गर्ने कुरा हो। प्रदेशमा रोजगारी सिर्जना गर्नको लागि दुईटा महत्वपूर्ण विधेयकहरू प्रदेश विधायन तथा प्रदेश मामिला समितिमा अड्किएर बसेका छन्। त्यो मध्येको एउटा प्रदेशको निजामती पनि हो। प्रदेशको निजामतीमा ती कुराहरू समावेश गराउनको लागि संघीय ऐन संशोधन नभइकन हामी गर्न सक्दैनौँ। अहिले आजको अवस्थाको विद्यमान संघीय ऐन बमोजिम हामीले यो प्रदेशको लोकसेवा खोलेका छौँ। यो एक स्टेप अगाडि जाने कुरा हो। हामीले यही व्यवस्था अहिले माग गरेर पछाडि धकेलिने कुराहरू छैन। जनजातीय सूचीमा उहाँहरू अहिले पनि चाहिँ आफ्नो आरक्षण कोटामा चाहिँ दिन सक्नुहुन्छ, तर यो राणा थारूकै सूचीमा चाहिँ सूचीकृत यो ऐन व्यवस्था के अरे ऐन व्यवस्थापन नभएको हुनाले अहिले उहाँहरूले यो रोक्न हुँदैन भन्ने कुराहरू निवेदन हो।